प्रभुसँग यसरी प्रार्थना गर्दछ, हे नाथ, त्यसैको मन हजुरको घर हो। जसले यो शरीरलाई घरमा राखेको छ, मनमा चाहिँ कहिल्यै घरलाई राखेको छैन। जय श्री राम। ध्यान दिइबक्सियोस्। शरीरलाई घरमा राखिबक्सेला, तर मनमा कहिल्यै पनि घरलाई स्थान नदिइबक्सेला। मनमा कसलाई विराजमान गराइबक्सियोस्? रामचन्द्र। चाहिन्छ यो शरीरलाई घर, किनभने यो भौतिक शरीर हो। तर घरले मात्र यसलाई सुख शान्ति आनन्द हुँदैन जबसम्म यो मनले परमात्माको चरणलाई सम्झँदैन, जबसम्म जीवात्माले आफ्नो मनरूपी घरमा भगवानलाई विराजमान गराउन सकेको हुँदैन, तबसम्म उसलाई संसारमा जतिसुकै सम्पत्ति भए पनि सुख हुनेवाला छैन, शान्ति हुनेवाला छैन। त्यसकारणले जसले हजुरलाई आफ्नो मनमा विराजमान गराएको छ त्यसैको मन हजुरको घर हो। नित्य जसले हजुरको चरणको आराधना गर्दछन्, देवताको पूजा गर्दछन्, आज पवित्र आहुति नपाएर देवताहरू कता कता तडपिराख्नु भएको छ। हामीहरूले जैन भवनमा यो कार्यक्रमको प्रस्ताव लिएर आउन साथै हाम्रो सिंहजीसँग मैले प्रार्थना गरेँ, हवन हाम्रो नित्य हुन्छ, हवन गर्न यहाँ मिल्छ कि मिल्दैन? सिंहजीले तुरुन्तै भनिदिनु भयो, यहाँ गरिबक्सियोस् हवन भनेर। जय श्री राम। त्यसैले आज हवनमा कति आनन्द आइरहेछ बिहान बिहान। देवताहरू पवित्र आहुतिबाट प्रसन्न हुन्छन्। अझ त्यसमा पनि भक्ति मिसियो भने त देवताहरू ज्यादै प्रसन्न हुन्छन्। ब्राह्मणहरूले हवन गरेको त देखिन्छ, कतै कतै त यस्तो पनि देखिन्छ, एउटा हातमा चुरोट हुन्छ, चुरोट सिगरेट राधे राधे, अर्को हातले ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय। कहाँ गयो आज ब्राह्मणहरूसँग भएको भाव? खै रामायण पढेको? वशिष्ठ मुनिले यज्ञमा हवन गर्दाखेरि भगति सहित मुनि आहुति, भगति सहित मुनि आहुति दिनु। वशिष्ठ मुनि हातमा चरु लिएर, आँखामा आँसु लिएर, वेदका मन्त्रहरू पढेर स्वाहा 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 गरेर हवन गरिबक्सन्थे। त्यसकारणले हजुरहरूलाई प्रार्थना गर्दछु, सन्यासी भइसकेकाहरूले त हवन नगरे पनि हुन्छ। सन्यास लिइबक्स्या छ हजुरहरूले? जय श्री राम। तर गृहस्थहरूले हवन गर्न अत्यन्तै जरुरी छ। जो नित्य देवताहरूलाई सम्झेर वैदिक मन्त्र पढेर देवताहरूलाई आहुति दिन्छ भक्तिसहित, हजुरलाई सम्झेर हजुरबाट पाएको वस्तु हजुरलाई अर्पण गर्छ जसले, त्यसको मन हजुरको घर हो। करनी त करही राम पद पूजा,
करनी त करही राम पद पूजा,
राम भरोस हृदय नहीं दूजा,
राम भरोस हृदय नहीं दूजा।
अति सुन्दर सुन्दर शब्दहरू गोस्वामीले बनाइबक्सेको छ श्री रामचरितमानसमा। जुन भक्त नित्य हजुरको पूजा गर्दछ, हजुरको पूजा नसकी, हजुरको आराधना नगरी बाहिर कहीँ जाँदैन। बाहिर जाने बेलामा पनि हरि शरण, हे राम, म कुनै कार्यको लागि बाहिर जाँदैछु, हजुरले सर्वत्र रक्षा गरिबक्सनेछ भनेर हजुरलाई सम्झेर बाहिर निस्कन्छ। सारा कार्य मेरो लागि मैले गरिराखेको छैन, परमात्माको कृपाले म हिँडिराखेको छु, परमात्माको सेवाको लागि कुनै कार्य गर्दैछु भन्ने भाव लिएर बजारमा घुम्दछ, बजारमा घुमेर सामानहरू लिएर आउँदछ। त्यसपछि आएर फेरि हजुरलाई जहाँ विराजमान गराएको छ त्यहीँ आएर प्रभु म हजुरको कृपाले फेरि आइपुगेँ भनेर हजुरको चरण कमलमा दण्डवत गर्दछ। त्यसैको मनमा हजुरको वास हुनेछ। जय श्री राम।
जय श्री
राम भरोस हृदय नहीं दूजा। छोराको भरोसामा बस्दैन, छोरीको भरोसामा बस्दैन। मसँग प्रशस्त सम्पत्ति छ, त्यो सम्पत्तिले मलाई बचाउँछ भनेर सम्पत्तिको भरोसा गर्दैन। मसँग जमिन छ प्रशस्त, त्यो जमिनले मेरो रक्षा गर्दछ भनेर त्यो जमिनको भरोसा गर्दैन। इष्टमित्र बन्धु बान्धव कसैको भरोसा गर्दैन, केवल हजुरको भरोसामा बसेको छ जो, त्यसको हृदय हजुरको घर हो नाथ। जय श्री राम। चरण राम तीर्थ चले जा, जसको चरण अरूको सेवाको लागि चल्दछ, तीर्थमा पुग्छ, तीर्थमा गएर सन्त महात्माहरूको दर्शन गर्छ, तीर्थ स्नान गर्दछ, सत्सङ्ग गर्दछ, जो सत्सङ्गमा गएर बस्दछ, जो राम कथामा जो सहभागी भएर आनन्दले बस्दछ, जो हे राम, राम बसहु तिनके मनमा। हे राम, तिनीहरूको हृदयमा गएर बसिबक्छोस्, तिनीहरूको मन त हो नि हजुरको घर। त्यो मन्दिरमा हजुर बसिबक्सन्छ। मन्त्र राजु नित जपहि तुम्हारा,
मन्त्र राजु नित जपहि तुम्हारा,
पूजहि तुम्हि सहित परिवार,
पूजहि तुम्हि सहित परिवार।
प्रभु, आफू मात्रै होइन, आफ्नो छोरालाई, आफ्नो बुहारीलाई, आफ्नो नाति नातिनीलाई समेत भगवानको सेवा गर्नुपर्छ भनेर साथमा राखेर भगवानको सेवा गर्छ जो। आहा, हरि शरण। कसै कसैको यहाँ देखिएको छ चार पुस्ता पनि आएको। जय श्री राम। चार पुस्ता, चार पुस्ता नभए पनि तीन पुस्ता त पक्का छ। जय श्री राम। हजुर आमा, आमा छोरी, जय श्री राम। उहाँको पनि छोरी, चार पुस्ता भएन? अझ कसै कसैको त पाँच पुस्ता पनि आएको। जय श्री राम। बुहारीलाई पनि कथामा लिएर आउने सासू वास्तवमा वन्दनीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। बुहारी फेरि त्यस्तै सासूलाई कथामा लिएर आउनुहुन्छ। आमा जाउँ, कति अरू अरूको कार्यक्रममा जाने, कति भोज खान जाने। जय श्री राम। जीवन के को लागि हो थाहा पाऊँ, राम कथामा डुबौँ भनेर सासूलाई समेत बुहारीले लिएर आउनुभएको छ। यहाँ कुनै सासूले बुहारीलाई लिएर आउनुभएको छ, कुनै बुहारीले सासूलाई लिएर आउनुभएको छ। हजुरआमा, आमा, छोरी, फेरि छोरीको पनि छोरी, त्यो सबै बसेर रामकथा सुन्दै हुनुहुन्छ। तर कथा भन्ने मात्र होइन स्वामीजी, कथा सुन्दाखेरि पनि आनन्द लिइबक्सन्छ। आज कथा सुन्नकै लागि आइबक्सेको छ। जय श्रीराम स्वामीजी, हरि शरण। आफन्तहरूलाई जसले भगवानको भक्ति गर्नुपर्छ भनेर कथामा राख्छ, पूजामा राख्छ, कीर्तनमा राख्छ, र जो बेलुका 24 घन्टामा 24 मिनट मात्र निकालेर जय श्रीराम, अब 2070 सालबाट निकालिबक्स्यो, 24 घन्टामा मात्र 24 मिनट भगवानको लागि आफ्नो परिवार समेत बसेर एकछिन कीर्तन गर्ने गरिबक्सियोस्, कतिको आनन्द आउँदो रहेछ हेर्दै जानुहोस्। जय श्रीराम। हाम्रो कमल नयन स्वामीले बाटामा गएर भन्नुभयो मलाई हिजो, ओहो कीर्तन त बडा विचित्रको भयो, कहिल्यै नबिर्सने भयो भन्दै जानुभयो बाटाबाट। जय श्रीराम। कतिको आनन्द आउँदो रहेछ हेर्दै गइबक्स्योस्। दुई चारपल्ट आनन्द नआउला, अलि अल्छी लाग्ला, पछि पछि त 24 मिनटबाट 30 मिनट हुन थाल्छ, 30 मिनटबाट 1 घन्टा हुन थाल्छ, 1 घन्टाबाट 2 घन्टा पनि हुन थाल्छ प्रभुको कीर्तन। जय श्रीराम। आज प्रार्थना गर्दछु हजुरहरूसँग, घरमा भगवानको आरती गरिसकेपछि भोजन गरिबक्स्योस्। भोजन गरिबक्सेपछि सबै परिवार मिलेर हरे राम हरे राम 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 हरे हरे,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Krishna Krishna Hare.
Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
फेरि नाममै आनन्द लिइबक्स नै छ हजुरहरूले, अभ्यास गरिबक्स्योस् र यो बच्चालाई आशीर्वाद दिइबक्स्योस्। आज घरमा कीर्तन हुने गरेको होला, तर त्यो कीर्तन सधैँभरि होस् भनेर हजुरहरूको हृदयले मलाई आशीर्वाद दिएको छ। जय श्री राम। सबै कार्य गर्ने हामीलाई फुर्सद छ, एकछिन परिवारलाई साथमा लिएर भगवानको अगाडि बसेर कीर्तन गर्ने फुर्सद छैन। खुब प्रभुको नाम लिइबक्स्योस्। चैतन्य महाप्रभु कीर्तनमा डुबिबक्सन्थ्यो। मुस्लिमहरूलाई पनि उहाँले भगवानको नाम सङ्कीर्तन गर्न लगाउनु भयो। कति मुस्लिमहरू भगवानको भक्त बने, कृष्णको भक्त बने। अहिलेसम्म पनि वृन्दावनमा रसखानजीको विग्रह छ। जय श्री राम। कीर्तनमा तागत छ कलियुगमा, भगवानको नाममा तागत छ कलियुग। नहीं कलि कर मन भगति विवेको,
नहीं कलि कर मन भगति विवेको।
राम नाम अवलंबन एको,
राम नाम अवलंबन एको।
कलियुगको परम औषधि भगवानको नाम हो। भवरोगको चिकित्सा हो भगवानको नाम। जय श्री राम। यहाँ कर्म हुन पनि गाह्रो छ, कतै कतै त्रुटि भइहाल्छ। नामको सहारा लिएर कर्म गर्दै भगवानको नाम लिँदै गर्यो भने त्रुटि भएको रहेछ भने पनि त्यो नामको प्रभावले पूर्ण हुन्छ। त्यसकारणले भगवानको नाम जपिबक्स्योस्। महर्षि वाल्मीकिले भन्नुभयो, मन्त्र राजुनित जपहि तुम्हारा, पूजहि तुमहि सहित परिवार। रामकथामा धेरै शिक्षा छ। सुनेर मलाई दिएर नगई बक्सेला, हजुरहरूले लगी बक्सेला। आज बेलुकाबाट भोजन गरेपछि एकछिन कीर्तन गरेर सुत्ने अभ्यास गरिबक्सेला। जय श्री राम।
जय श्री राम।
ल, परिवारको मन मिलेन, परिवारले मानेनन् भने आफू एक्लै गएर ओछ्यानमा कीर्तन गरेर जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम भन्छ। सबै कुरा नमाने पनि मेरो बिन्ती छ, यति चाहिँ यो बालकले भनेको कुरा मानिदिबक्सेला। जय श्री राम। तर्पण होम करही विधि नाना। अब हाम्रो यो महायज्ञमा यसपालि तर्पण पनि भइरहेछ सम्पूर्ण पितृको लागि। तर्पण मात्र होइन, श्राद्ध पनि भइराखेको छ। जय श्री राम। हवन त नित्य छँदैछ। अझ गृहस्थहरूले पितृको लागि, देवताको लागि नित्य हवन, नित्य श्राद्ध गर्नुपर्छ। जय श्री राम। तर्पण गर्नुपर्दछ। जो यस्तो काम गरेर बस्दछन्, विप्र जीवाई दिही बहुदान। ब्राह्मणहरूलाई आदर गरेर, ब्राह्मणहरूलाई पूजा गरेर जसले दान गर्दछन्। एउटा कुरा बुझिबक्छोस् हजुरहरूले, दान गरेको भरमा भगवानलाई पाइने त होइन, तर दान गर्नै पर्छ। जय श्री राम। आफूले कमाएको सम्पत्तिको 10% दानमा लगाउनु पर्दछ। 1 लाख सम्पत्ति हुनेहरूले बरु 10,000 सजिलोसँग छुट्याउँछन् है। हरि शरण। करोडको सम्पत्ति हुनेहरूले त कति छुट्याउनु पर्यो? 10 लाख, 10 लाख छुट्याउनु भने गाह्रो हुन्छ। जय श्री राम। है, सेवाको लागि खर्च गरिबक्स्योस्। 10% गृहस्थले यदि सेवामा लगाएन भने, भगवत सेवामा लगाएन भने, दानमा लगाएन भने दोष लाग्छ उसलाई। त्यसै भएर होला एउटा सज्जनले मलाई भन्नुभएको थियो एकपल्ट, पण्डितजी तपाईँको कथा सबै राम्रो लाग्यो, यो 10% चाहिँ मलाई राम्रो लागेन। 1 लाख 2 लाखको प्रपर्टी हुनेहरूलाई यो भनिदिनुहोस् ठिक छ, तर करोडौँ अरबौँ हुनेहरूको लागि चाहिँ यो नभन्नुहोस्, 1% भन्नुहोस्। राधे राधे। थोरै हुन्छ त्यस्तो कुराले। जय श्री कृष्ण। त्यस्तो कुराले मिल्दैन, शास्त्रले त्यस्तो भनेको छैन। 2 लाख हुनेहरूलाई 10%, करोड हुनेहरूलाई 2%, 1%, नो। राधे राधे। जति सम्पत्ति छ त्यसको 10% भगवत सेवामा लगाउनै पर्छ, नत्र भने उसलाई दोष लाग्छ। मैले अस्ति पनि भने, करोड करोड रुपियाँ सिरानीमा हालेर सुत्दाखेरि हजुरहरूलाई केही आनन्द आउँदैन, यस्तो कार्यमा खर्च गरिबक्छु भने अहिले कति आनन्द आयो। राधे राधे। जय श्री राम। भक्त प्रहलादले त भन्नुभयो, न दानं न तपो नेज्या न शौचं न व्रतानि च प्रियते मलया भक्त्या हरिरन्यद विडम्बन। दान गरेकै भरमा भगवान पाइने त होइन, साधना गरेकै भरमा भगवानलाई पाइने त होइन, यज्ञ यज्ञादि गरेकै भरमा भगवानलाई पाइने त होइन, व्रत बसेकै भरमा भगवानलाई पाइने त होइन। न शौचम न व्रतानि च। म आज व्यासपीठबाट हजुरहरूलाई भन्दछु, कसै कसैले आफ्नो शरीरलाई सुकाएर व्रत बसेर भजन नगरेर शरीरलाई बिगार्नुहुन्छ, फेरि मलाई पनि हजुरहरूले भन्नु होला नि। जय श्री राम। आज साथ दिनुभयो, अन्न त परेको छैन, जय चलिरहेछ गाडी। जय श्री राम। तर अन्न खाएको भन्दा नखाएकोमा यसलाई आनन्द आइराखेको छ। जय श्री राम।
जय श्री राम।
कथा भन्न पनि सजिलो भइराखेको छ। जय श्री राधे।
जय श्री राधे।
फलाहार छ, अन्नको आहार नभएर के भयो? फलाहारले त हाम्रो भागवतमा बताइएको छ सत्वगुणको विकास गर्दछ। जय श्री कृष्ण।
जय श्री कृष्ण।
केवल स्वास्थ्यको लागि व्रतको विधि बताइयो शास्त्रमा, व्रत गर्नुपर्छ भनियो। हामी त व्रत शब्दकै दुरुपयोग गरिरहेछौँ। एकादशीको दिन आउँछ अनि हलुवा, राधे राधे, साबदानाको खीर, त्यो पनि दाख काजु राखेर, बाफ रे बाफ, टन्न खायो अनि ढ्याउ आउँछ। एउटाले आएर सोध्छ, ओहो आज लामो डकारेको छ नि त, के हो आज एकादशीको व्रत क्या? म त गाउँमा जन्मेको मान्छे, गाउँका आमाहरूले भन्नुहुन्थ्यो पण्डितजी कहाँ गएर, पण्डितजी पात्रो हेरिदिनुहोस् न, एकादशीको व्रत गर्ने गरेको छु, कहिले पर्छ?
पण्डितजीले पात्रो पल्टाउनुहुन्छ, आमा एकादशी पर्सि हो। अब दौडिँदै आउनुहुन्छ सासू बुहारीलाई भन्नुहुन्छ, बुहारी पर्सि एकादशी रे, अब के खाने हो व्यवस्था गर है। राधे राधे राधे। फेरि व्रत, व्रतमा त कि फलहार हुन्छ, जय श्रीराम, कि जलहार हुन्छ, हरि शरणम, कि निराहार हुन्छ, जय श्रीराम। अरू खान पाइँदैन व्रतमा। यो किन बनाइयो त शास्त्रमा भने केवल शरीरको राम्रो रक्षा होस्, शरीर स्वस्थ होस् भन्नको लागि व्रत बनाइयो। नियम, व्रतको नियम, व्रतको विधि बनाइयो। न शौचम न व्रतानि च, न शरीरलाई शुद्ध बनाएर न व्रत बसेर भगवानलाई पाइन्छ। भगवानलाई पाइन्छ भने केवल अमल भक्तिद्वारा पाइन्छ। त्यो पनि भक्ति पनि दुई प्रकारको छ, एउटा मल भक्ति, एउटा अमल भक्ति। मल भक्ति भनेको चाहिँ प्रभु मलाई पुगेको छैन, अझै पनि दिइबक्स्योस्, जय श्रीराम। पशुपतिको दर्शन गर्न भनेर जान्छ घरबाट कार लिएर, पार्किङ गर्छ 20 रुपियाँ तिरेर, शङ्कर भगवानको अगाडि गएर जय शम्भो जित मगा मेउ बियादिस, जय श्री कृष्ण, मलाई पुगेको छैन, अरू दिइबक्सियोस्। 10 रुपियाँ दान दियो एउटा माग्नेलाई, त्यो माग्ने 10 रुपियाँ लिएर एकदम खुसी हुँदै चिया पिउन गयो। मस्त छ ऊ 10 रुपियाँ पाउने माग्ने। आज करोडपतिवाला चाहिँ शम्भुको अगाडि गएर हे प्रभु अझै मलाई पुगेको छैन, जय श्रीराम।
जय श्री राम।
अब कुन चाहिँ भिखारी होला? जय श्रीराम। यो मल भक्ति। अलिकति पूजा गर्छ फेरि भगवान्सँग मागिहाल्छ, अलिकति सेवा गर्छ फेरि भगवान्सँग मागिहाल्छ, 5 पैसा पनि नपर्ने धूप जलाउँछ। सुख सम्पत्ति घर आवे, सुख सम्पत्ति
संपत्ति घर आवे,
कष्ट मिटे तन का, ओम जय।
ओम जय जगदीश हरे।
बाल्ने बेलामा 5 पैसा पर्ने धूप बाल्छ, त्यो हाम्रो नाकको पालबाट छेदेर कति दुःख हुन्छ, कष्ट हुन्छ। राजा राजा त्यो धुपको गन्ध भनेपछि मलाई मनै पर्दैन। हाम्रो रामबाबुको मामा घरमा मैले कथा भनेको थिएँ, उहाँको मामाले भन्नुहुन्थ्यो यो त मेरो शत्रु हो भनेर। जय श्री। अब के के हालेर केमिकलहरूबाट बनाएको हुन्छ आजभोलिको धुप। जय श्रीराम।
जय श्री राम।
अब हाम्रो नाकको पालबाट गयो भने त कस्तो औडा हुन्छ, टाउको दुख्न थाल्छ। हाम्रो नाकको पालभन्दा त भगवान्को नाकको पाल राम्रो होला नि, कि छैन होला? जय श्रीराम।
जय श्री राम।
धेरै राम्रो होला नि। त त्यस्तो धूप जलाएर, धूप किन बालिन्छ? हाम्रो शास्त्रले बताएको छ केवल वातावरण शुद्ध होस् भन्नको लागि। धूप बालेकै भरमा भगवान खुसी हुने हो भने हामी त जैन भवनमा लिएर आएर मुठाका मुठा बाल्थ्यौँ। जय श्रीराम। मैले कन्ट्रोल गरेको छु, बाल्नुहोस् तर दुईटा मात्रै बाल्नुहोस् है, बाल्नुहोस् तुरुन्तै लिएर गएर एक एक घन्टामा स्वाहा गरिदिइहाल्नुहोस्। अब हामीहरूको अर्को एउटा छ, हामीले हिन्दूहरूले धेरै कुरा सिक्नुपर्ने छ। हामी जब बत्ती बाल्ने भनेर बाल्छौँ नि, ओहो राँकोको राँको, जय श्रीराम। भक्तहरूको साडी जलेर भक्तहरू नै जल्लान् भन्ने डर। जय श्रीराम। थोरै बाली बक्सियोस्। आरतीको अर्थ के हो? आर्तनाद, आर्त पुकार। थोरै बाल्ने बत्ती, एकदमै थोरै, पिल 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 बलोस् न आरती। हामी तेल धेरै राख्दैनौँ, बत्ती धेरै राखेर राँकाका राँका, जय श्री कृष्ण, जय श्रीराम बाल्ने गर्दछौँ।
जय श्री
तेल धेरै राखेपछि, बत्ती थोरै राखेपछि, थोरै बत्ती बालेर आर्तनाद, हे प्रभु हजुरको अगाडि उभिएको छु, म आर्त पुकार गरिराखेको छु, मलाई भवसागरबाट पार लगाइबक्स्योस्। जसरी मैले सानो ज्योति हजुरको अगाडि देखाइराखेको छु, त्यसै गरी दिव्य ज्योति मेरो अन्तःकरणमा हृदयमा प्रकट होस् हे मेरो नाथ भनेर त्यो आरती बाल्नु परेको। धेरै कुरा सिक्नुपर्नेछ हामीहरूले। व्रत बसेर भगवानसँग यो ल्याऊ त्यो ल्याऊ भनेर जो माग्ने जो भक्ति छ त्यो भक्तिलाई के भनियो? मल भक्ति। हे नाथ, हजुरले मलाई मानव जन्म दिनुभयो, काफी छ, अब दिनुपर्ने बाँकी कुरा केही छैन। जय श्री राम। हात दिनुभयो कर्म गर्नको लागि, खुट्टा दिनुभयो हिँड्नको लागि, मस्तिष्क दिनुभयो सोच्नको लागि, आँखा दिनुभयो देख्नको लागि, कान दिनुभयो सुन्नको लागि। अब हजुरले दिनुपर्ने कुरा केही छैन, म कर्मद्वारा हजुरको आराधना पनि गर्दछु, हजुरसँग केही माग्दिनँ प्रभु भनेर जुन भक्त भगवानसँग कहिल्यै केही माग्दैन, त्यही भक्तिदेखि भगवान चाँडै प्रसन्न हुन्छ। त्यही भक्तिलाई शास्त्रमा अमल भक्ति भनेर भनेको छ। जय श्री राम।
जय श्री राम।
त्यो हो अमल भक्ति। सधैँ के भन्छ, हजुरले दिनुपर्ने कुरा दिइसक्नु भएको छ, बरु मैले चाहिँ गर्नुपर्ने कुरा केही गरेको छैन, मैले चाहिँ हजुरको लागि धेरै गर्न बाँकी छ भनेर भगवान परमात्मासँग दुई हात जोडेर बिन्ती गर्दछ। त्यो भक्ति श्रेष्ठ भक्ति।